श्री गणेशाय नमः। हर हर महादेव। ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध कुराहरूबारे चर्चा गर्दै आइरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको सनातन धर्मको प्रचार प्रसार एवं सनातन धर्मलाई उजागर गराउनु हो, साथै सनातन धर्म प्रेमीहरूलाई पनि उजागर गराउनु हो। सनातन धर्मपथ युट्युब च्यानलले सनातन धर्म सम्बन्धीका विविध विषयहरूलाई भिडियो मार्फत यहाँहरू समक्ष पुर्याउने जमर्को गरिरहेको छ। त्यस अन्तर्गत सपनाको फलबारे पनि हामीले चर्चा गर्दै आइरहेका छौँ। सपना विविध किसिमका हुन्छन्, लाखौँ करोडौँ सपना देख्न सकिन्छ। तर अब सपना देख्दैमा त्यो सपना राम्रो नराम्रो, शुभ अशुभ कस्तो किसिमको सपना हो ठम्ब्याउन बडो गाह्रो हुन्छ। तसर्थ यस च्यानलको माध्यमबाट ती अप्ठ्याराहरूलाई सहज बनाउनका लागि सपना सम्बन्धी दुई चारवटा श्लोकहरू मार्फत 8-10 सपनाहरू सम्बन्धी एउटा भिडियो, किनभने धेरै लामो भिडियो बनाउन पनि गाह्रो हुन्छ, विशेष गरेर त्यो भिडियोभित्र यहाँहरूले देखेको सपना खोज्न गाह्रो हुन्छ। तसर्थ छोटो छोटो सपनाहरूको बारे विवरण यहाँ 5-7 मिनटको 8-10 मिनटको भिडियो बनाएर प्रस्तुत गरिरहेका छौँ, जसको भित्र के छ त्यसको मुख्य शीर्षकहरू बाहिर लेखिदिएका हुन्छौँ, जसले गर्दाखेरि यहाँहरूले सजिलै आफूले देखेको सपनाको फल के हुँदो रहेछ भनेर पत्ता लगाउन सजिलो होस् भन्ने उद्देश्यले यसो गरिएको हो। अब आउनुहोस् श्रवण गरौँ आजका केही सपनाहरू र तिनका फलहरू श्लोकबाट। ताजा फिजसहित दुध पिएको ऐश्वर्य होला जय, गोडाको नरमांस भक्षण गरे मिल्ला रुपियाँ सय। राज्यादि धनलाभ हुन्छ मासु त खाए पनि। अलिकति यो लयबद्ध मिलाउन गाह्रो हुन्छ, अब कोसिस गर्दैछु। राज्यादि धनलाभ हुन्छ मासु त खाए पनि, खाएको नरहस्त मांस रुपियाँ मिल्ला हजारौँ भनी। सेतो जति देखिएको बढिया, रुवो खरानी मै भात घटिया। कालो खराबी न पाँच छोडी, गौ देवता ब्राह्मण हात्ती घोडी। अब यहाँ श्लोकबद्ध छ, यसलाई अलिकति व्याख्यात्मक रूपमा चर्चा गरौँ। ताजा फिजसहित दुध पिएको ऐश्वर्य होला जय, घोडाको नरमांस भक्षण गरे मिल्ला रुपियाँ सय। यो चाहिँ धेरै पहिले लेखिएको श्लोक हुनुपर्दछ। यी पुस्तकहरू अहिलेका होइनन्, किनभने अहिले त खर्बपति अर्बपतिमा पुगिसके, तर यहाँ 100 रुपियाँको कुरा गरिएको छ भनेपछि अहिलेको खर्बपति र त्यतिखेरको 100 रुपियाँवाला कहीँ कतै साहुकार पनि भन्दा रहेछन्। भनेपछि अहिलेको खर्बपति अर्बपतिको दाजोमा त्यो 100 रुपियाँलाई त्यतिखेर मान्यता प्राप्त हुन्थ्यो। तसर्थ यो धेरै पुरानो रचनाहरू हो, यो अहिलेको रचना होइन, यसबाट प्रष्ट हुन्छ। अब यहाँ चर्चा गरौँ। ताजा फिजसहित दुध पिएको ऐश्वर्य होला जय। यदि कसैले सपनामा ताजा दुध फिज सहितको पिएको देख्यो भने ऐश्वर्य प्राप्ति हुने योग बनिरहेको छ भन्ने बुझ्नु पर्दछ। जस्तै गोडाको नरमांस भक्षण गरे मिल्ला रुपियाँ सय। यदि सपनामा, फेरि विपनामा होइन है प्रभु, यदि सपनामा मान्छेको गोडाको मासु भक्षण गरेको खाएको सपना देखियो भने मिल्ला रुपियाँ सय। अब त्यतिखेरको मिल्ला रुपियाँ सय भनेको अहिलेको प्रशस्तै धन, लाखौं करोडौं द्रव्य प्राप्त हुने योग आइरहेको छ भन्ने बुझ्नु पर्यो। एकदमै शुभ सपनाहरू भए। राज्यादि धन लाभ हुन्छ मासु त खाए पनि। यदि सपनामा मासु खाएको देख्यो, अन्य कुनै जनावरको मासु खाएको देखियो भने पनि राज्य अथवा धन लाभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब राज्य नभए नि उच्च पद, सरकारी उच्च पदहरू राज्यबाट लाभ हुने योग बनिरहेको छ भन्ने बुझ्नु पर्यो। खाएको नरहस्त मांस रुपियाँ मिल्ला हजारौँ भनी। यदि सपनामा नरहस्त मांस भनेको मान्छेको हातको मासु खाएको देखिएमा हजारौँ रुपियाँ मिल्ला भनेको चाहिँ प्रशस्त धन, अब यसरी बुझौँ, प्रशस्त धन मिल्ने योग बनिरहेको छ भन्ने बुझ्नु पर्यो। सेतो जति देखिएको बढिया रुवो खरानी मै भात घटिया। प्रायः सेतो चिजहरू सपनामा देख्नुभयो भने साह्रै राम्रो उत्तम योग बन्नेवाला छ भन्ने बुझ्नु पर्यो। तर रुवा, खरानी, मही, भात चाहिँ नराम्रो मान्नु पर्यो। सपनामा यी सेता चिजहरू, पाँचवटा सेता चिजहरू रुवा, खरानी, मही र भात, यी चारवटा चिजहरू, रुवो, खरानी, मही, भात, घटिया, यी चारवटा चिजहरू बाहेक अन्य सेतो चिजहरू जम्मै जति पनि सेता चिजहरू छन् ती राम्रा मानिन्छन्, शुभ मानिन्छन् र शुभ योग बनिरहेको छ भन्ने कुरा बुझ्नु पर्दछ। कालो खराबीहीन पाँच छोडी, गौ देवता ब्राह्मण हात्ती घोडी। अब कालो जति जस्तो सेतो जति राम्रो, यो रुवो खरानी मही भात छोडेर अन्य सेतो जति सबै राम्रो, त्यसको ठिक विपरीत कालो जति सबै नराम्रो। सपनामा कालो जति सबै नराम्रो, तर यी पाँचवटा छोडेर, यी पाँचवटा बाहेक अरू सबै कालो सपनामा देखियो भने ती नराम्रो। अब पाँचवटा के त भन्दाखेरि गौ देवता ब्राह्मण हात्ती घोडी, गाई, काली गाई देखियो भने पनि राम्रो, देवता, कुनै देवताको मूर्ति देखियो त्यो राम्रो मान्नुपर्छ। ब्राह्मण, ब्राह्मणको पहिरनमा चन्दन इत्यादि लगाएको ब्राह्मण कालो देखिए पनि त्यो उत्तम नै हो। हात्ती, अब कालो हात्ती देखिएपछि त्यो पनि राम्रो हो। घोडी पनि राम्रो मानिन्छ। र यी पाँच चिज बाहेक अन्य जति पनि चिजहरू काला छन् ती काला चिजहरू देखियो भने ती अशुभ सपना हुन् भन्ने बुझ्नुपर्दछ। त मित्रहरू, हामीले आज यहाँ दुई चारवटा श्लोकको माध्यमबाट धेरै सपनाहरूको बारेमा चर्चा गर्यौँ र तिनका फलहरूको बारेमा पनि हामीले यहाँ जानकारी प्राप्त गर्यौँ। यस्तै यस्तै सपनाहरू सम्बन्धी चर्चाको लागि हामी भोलि योभन्दा अरू थप सपनाहरूको बारेमा चर्चा गर्नेछौँ। आजको लागि सपना सम्बन्धी विवरण यति नै। मित्रहरू, यहाँहरूलाई हाम्रो सनातन धर्मपथ युट्युब च्यानलबाट जति पनि प्रस्तुत गरिएका विषयवस्तुहरू छन् यहाँहरूलाई उपयुक्त समय सान्दर्भिक र गर्नै पर्ने कुराहरू सनातन धर्मलाई उजागर गर्नका निमित्त, प्रचार प्रसार गर्नका निमित्त गर्नै पर्ने कुराहरू जस्तो लाग्दछ भने यहाँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हाम्रो यी भिडियोहरू सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, किनभने यहाँहरूको एक सब्सक्राइबले मेरो ऊर्जालाई थप ऊर्जावान बनाउँछ। अहिलेका लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।